दर्शकवृन्द, राष्ट्रिय महिला फुटबल खेलाडीका पूर्व क्याप्टेन तथा गोलकिपर एन्जिला तुम्बाफो सुब्बाले आफ्नो विगतलाई सम्झेर उनी निकै भावुक हुँदै यसरी रोएकी छिन्।
17-18 वर्ष अघि देखेको बुवा र 17-18 वर्षपछि देखेको बुवामा के भिन्नता पाउनुभयो?
अझै पास्टको कुरा चाहिँ नगर्दा ठिक होला जस्तो लाग्छ। यो चाहिँ बितिसकेको कुरा हो नि त।
राष्ट्रिय महिला फुटबल खेलाडी एन्जिला तुम्बाफो सुब्बाले केही दिन अगाडि मात्रै एक टेलिभिजनमा अन्तर्वार्ता दिएकी थिइन्, जुन अन्तर्वार्तामा पत्रकार प्रकाश सुवेदीले एन्जिला तुम्बाफो सुब्बाको पारिवारिकको विषयमा प्रश्न गरेका थिए, जुन प्रश्नले खेलाडी एन्जिला तुम्बाफो सुब्बा निकै भावुक र भावविह्वल नै बनिन् र उनले प्रश्नको कुनै पनि जवाब नै दिन सकिनन्। बरु उल्टै खेलाडी एन्जिला तुम्बाफो सुब्बाले पत्रकार प्रकाश सुवेदीलाई यसरी मेरा विगतका दिनहरूलाई नबल्झाइदिनुहोस् भन्दै अनुरोध गरिन्। राष्ट्रिय फुटबल खेलाडी महिला एन्जिला तुम्बाफो सुब्बा यसरी आफ्नो विगत र भोगाईलाई सम्झेर निकै भावुक हुँदै भावविह्वल बन्दै रोएपछि अहिले सामाजिक सञ्जालमा उनको भिडियो निकै भाइरल भइरहेको छ, जुन भिडियो देखेपछि अहिले सामाजिक सञ्जालमा आफ्ना शुभचिन्तकहरूले उनलाई निकै प्रोत्साहन र सहानुभूति समेत दिइरहेका छन्। सानै उमेरबाट आफ्नो परिवारको साथ र मायाको अभाव पाएकी एन्जिला तुम्बाफो सुब्बाले आफ्नो खेल क्षेत्रलाई कहिले पनि पछाडि राखिनन्। उनले अनेकौं दुःख पीडा समस्याहरूसँग सामना गर्दै झेल्दै आफ्नो खेल क्षेत्रलाई अगाडि बढाइरहिन्, जसको परिणाम अहिले उनी राष्ट्रिय खेलाडी बन्न सफल भएकी छिन्। एन्जिला तुम्बाफो सुब्बा एक असल खेलाडी मात्र नभएर उनी एक असल अभिनय गर्न सक्ने अभिनेता कलाकार पनि हुन्। खेलाडी एन्जिला तुम्बाफो सुब्बाले आफ्नै वास्तविक यथार्थ कथामा आधारित आफ्नै नामक चलचित्र एन्जिलामा समेत अभिनय गरेकी छिन्। खेलाडी एन्जिला सुब्बाले अभिनय गरेको आफ्नै नामक चलचित्र एन्जिला निकै आम नेपाली दर्शकहरूले रुचाए, मन पराए, जुन चलचित्र ब्लकबस्टर नै बन्न सफल भए। जुन चलचित्र एन्जिलालाई प्रेम कुमार श्रेष्ठले निर्माण गरेका थिए भने निर्देशन मिलन चाम्सले गरेका हुन्, जसको परिणाम अहिले आएर खेलाडी एन्जिला तुम्बाफो सुब्बालाई उनको खेल क्षेत्र र उनको अभिनय क्षेत्रलाई कदर गर्दै नेपाली चलचित्र विकास बोर्डले उनलाई सम्मान पत्र समेत प्रदान गरेका छन्। उनलाई यसरी चलचित्र विकास बोर्डले उनको दुवै क्षेत्रलाई कदर गर्दै सम्मान पत्र दिएपछि उनले आफ्नो फेसबुक मार्फत यसरी लेखेकी छिन्। रङ्गमञ्चको पर्दा र खेल मैदान, मेरा यी दुवै संसारलाई आज एउटै मञ्चमा सम्मान गरिएको छ। चलचित्र विकास बोर्डबाट अभिनेता र खेलाडी दुवै भूमिकाका लागि सम्मान पत्र पाउँदा निशब्द छु र यो सम्मान मेरो मात्र होइन, मलाई सधैँ अगाडि बढ्न प्रेरणा दिने मेरो परिवार, गुरुहरू र तपाई सम्पूर्ण आदरणीय शुभचिन्तकहरूको हो। यो माया र आशीर्वाद सधैँ रहिरहोस्, धन्यवाद भन्दै खेलाडी एन्जिला तुम्बाफो सुब्बाले आफ्नो खुसियाली यसरी आफ्नो फेसबुक मार्फत आम नेपाली शुभचिन्तक दर्शकहरूमाझ बाँडेकी छिन्, साटेकी छिन्। र यसरी खेलाडी तथा अभिनेता एन्जिला सुब्बाले आफूले पाएको उपलब्धिबारे सामाजिक सञ्जाल मार्फत आफ्ना शुभचिन्तकहरूसँग खुसियाली बाँडेपछि अहिले सामाजिक सञ्जालमा उनलाई आफ्ना शुभचिन्तकहरूले निकै बधाई तथा शुभकामना दिइरहेका छन् र हामी पनि खेलाडी तथा अभिनेता एन्जिला सुब्बालाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि यसरी नै प्रगति भएको हेर्न पाऊँ। र अहिले सामाजिक सञ्जालमा खेलाडी तथा कलाकार एन्जिला सुब्बामाथि एउटा प्रश्न चिन्ह खडा भएको छ, जुन प्रश्न हो चलचित्र एन्जिला। खेलाडी एन्जिला सुब्बाले आफ्नै नामक चलचित्र एन्जिलामा अभिनय गरेका थिए, जुन चलचित्रभित्र आफ्नै वास्तविक यथार्थ कथा र कहानीहरू समावेश गरिएको थियो। जुन चलचित्रलाई प्रेम कुमार श्रेष्ठले निर्माण गरेका थिए भने मिलन चाम्सले निर्देशन गरेका थिए। चलचित्र निकै आम नेपाली दर्शकहरूले रुचाए र जुन चलचित्र एन्जिला बन्नुको मुख्य कारण खेलाडी एन्जिला नै थिइन्। खेलाडी एन्जिला सुब्बाको वास्तविक यथार्थ कहानी, घटना र उनको भोगाई पीडालाई प्रेम कुमार श्रेष्ठले जस्ताको तस्तै पर्दामा उतारेका थिए र यसरी खेलाडी एन्जिला तुम्बाफो सुब्बाको आफ्नो वास्तविक घटना पीडाहरूलाई पर्दामा उतार्नुको मुख्य भूमिका पनि प्रेम कुमार श्रेष्ठ नै हुन्। र निर्माता प्रेम कुमार श्रेष्ठले चलचित्र एन्जिला रिलिज हुनुभन्दा पहिले नै उनले बाचा गरेका थिए कि चलचित्र एन्जिलाबाट आएको पैसाले म खेलाडी एन्जिला सुब्बाकै भविष्यको लागि सदुपयोग गर्नेछु, उनलाई एउटा घर बनाउनेछु र उनको भविष्य मैले नै हेर्नेछु भनेर उनले बताएका थिए। र जुन चलचित्र एन्जिला निकै आम नेपाली दर्शकहरूले रुचाए, मन पराए, चलचित्रले निकै पैसा समेत कमाए। तर करिब 2 वर्ष बितिसक्दा पनि अहिलेसम्म प्रेम कुमार श्रेष्ठले खेलाडी एन्जिला सुब्बाको लागि कुनै पनि घरहरू बनाएको अहिलेसम्म समाचारहरू बाहिरिएको छैन। यसरी अहिलेसम्म गुपचुप रहँदा अहिले सामाजिक सञ्जालमा आम नेपाली दर्शकहरूले निकै चासोको विषय गरिरहेका छन्। यही विषयलाई लिएर पत्रकार प्रकाश सुवेदीले भने एन्जिला तुम्बापो सुब्बालाई प्रश्न गरेका थिए र एन्जिला तुम्बापो सुब्बाले भनेकी छिन्, मलाई विश्वास छ र प्रेम कुमार श्रेष्ठबाट कहिले पनि धोका हुने छैन। उहाँले पक्कै पनि मेरो लागि र मेरो भविष्यको लागि राम्रै काम गरिदिनुहुनेछ भनेर खेलाडी तथा कलाकार एन्जिला सुब्बाले स्पष्ट पारेकी छिन्। दर्शकवृन्द, के अब हामीले चाँडै नै प्रेम कुमार श्रेष्ठले एन्जिला तुम्बापो सुब्बामाथि गरेको बाचा हेर्न पाइएला त? हजुरहरूको विचार के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। र आज तपाईँहरूमाझ खेलाडी तथा कलाकार एन्जिला सुब्बाको बारेमा केही जानकारी दिने प्रयास गरे। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूमाझ आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।